मस्यौरा, प्याज, क्याप्सिकम। कहिलेकाहीँ घरमा सामग्री नहुँदा अनि खाना बनाउन अल्छी लाग्दा म चाहिँ यसरी अल्छी पारामा मस्यौरालाई एकैछिन भिजाएर मस्यौरामा रहेको पानी राम्रोसँग निचोर्छु। त्यसपछि एउटा कचौरामा राखेर एउटा प्यानमा अलिकति तेल तताउने, तेल तात्छ अनि मेथी फुराउने, सुकेको खोर्सानी फुराउने। सुरुमै मस्यौरा ओइरिन्छु। त्यसपछि यसलाई चाहिँ हल्का रातो रातो हुने गरी एकैछिन भुटिसकेपछि यसको कलर चेन्ज हुन्छ। अब प्याज पनि आफूलाई मनपर्ने साइजमा काटेर राखिसकेकी छु। यस्तैमा राख्ने अनि एकैछिन पर पर भुट्ने। केही पनि राख्दिनँ म आज, एकदमै सादा बनाउँछु तर मिठो हुन्छ क्या यसरी बनाएको कहिलेकाहीँ। अब क्याप्सिकम पनि सँगै राखिसकेपछि यो पुरै पाकिरहनु पर्दैन, मैले टमाटर राखेँ, स्वाद अनुसार नुन, एकपटक चलाएर लसुनको धुलो राख्छु। हजुरहरूले चाहिँ अदुवा लसुन मजासँग कुटेर राख्न सक्नुहुन्छ। थोरै सोया सस पनि राखिदिने, मजाले यसलाई एकैछिन भुट्ने। यो चाहिँ हल्का सफ्ट हुन्छ यो भिँडे खोर्सानी, काँचै पनि खान मिल्छ। खानको लागि रेडी भइसक्यो।